हो भनेपछि यसपालि घन्टी बजाइदिने।
आज घन्टी बजाइदिने यसपालि। अर्को अर्को कति बजाउने यसपालिको चुनावमा घन्टी
बजाउने। रवि लामिछाने चिन्नु भएको? रवि लामिछाने चिन्नु भएको?
हजुर,
रवि लामिछाने चिन्नु भएको?
रवि लामिछानेलाई अलि चिन्नु सकिनँ हजुर।
मोबाइलमा देख्नु भएको छैन हजुरले?
को हो को अब उहिलेको मान्छेको अब कहाँ देख्नु मोबाइलमा त कहाँ
नमस्कार आमा।
जे होस् घन्टी त चिने रहेछ नि।
घन्टी भन्ने चाहिँ थाहा रहेछ उहाँहरूलाई।
हामी घन्टी पार्टीबाट आएको।
ए भोट
हामी बमबहादुर तामाङको मान्छे।
घन्टी बजाउने।
ल
मलाई त त्यसो रात
बमबहादुर त चिन्नुहुन्छ नि है, हाम्रो यही गाउँको त।
बमबहादुर बमन्याङ्गी।
त्यो जयबुद्ध युवा क्लबको चाहिँ अध्यक्ष कि के थाहा थिएन।
कहाँ छ बमबहादुर?
कस्तो मिठो कुरा हो। यसपालिको चुनावमा घन्टी
यो कार्की गाउँ हो। यो त के हो?
बजाए त हामीले घन्टी बजाइदिने जे पर्छ पर्छ।
घन्टी बजाइदिने होइन? पर्छ अनि
मै हो है, उम्मेदवार मै हो घन्टी।
दाजुले बजाइदिनु घन्टी।
हाम्रो घन्टी खै? ए अशोकजी, उहाँको घन्टी खै?
आमाहरूले यति भनेपछि आशीर्वाद जस्तो हुन्छ क्या।
अब पनि बजायो, भोट पनि बजायो, सूर्य पनि, सूर्यको हामी दुईजना अध्यक्ष भयो।
सूर्य पनि बजायो।
सूर्यको अध्यक्ष नि भयो?
भयो नि, हामी दिदीबहिनी उहिलेको जमानामा।
पहिला।
जे पनि बजायो उहिलेदेखि होइन, यसपालि त जे हो घन्टी बजायो।
है।
मजाले बस्ने काट्नु भएको छ।
ल अनि यसपालिको चुनावमा घन्टी बजाउने।
आमाहरू नाचेर कस्तो जात्रा छ।
बजाउनु पर्छ घन्टी।
ल
के गर्नु बुझ्नु भयो?
आज माथि अधिवेशन त भन्ने कुरो गर्दै थियो, मैले अलि भ्याएन फेरि, त्यहाँ त्यस्तै त्यस्तै हुन्छ। अब पर्सिको लागि चाहिँ
तयारी गर्नु पर्यो है। कहाँ गर्ने कुरा भएको छ? तपाईँले गम्भीरलाई भेट्नुभयो?
मैले अस्ति कुरो गरेँ, गर्ने, अधिवेशन चलाउने गर्ने भन्ने कुरो।
गणेश
ज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवजी। यस किस्पाङ गाउँपालिका वडा नम्बर 3 का आजको अधिवेशन कार्यक्रमको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, यस किस्पाङ गाउँपालिका लगायत नुवाकोट जिल्लाबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तहगत प्रतिनिधित्व गर्दै यहाँ आउनुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी र सदस्य साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भरोसा
यी बच्चाहरूको अब यो जुन रगत बगेको छ नि, यो बच्चाहरूको रगतलाई चाहिँ पुरा गर्नलाई तपाईँ हामी एक हुनुपर्छ। अब जुन यो ज्याङ्गी सरकारले यो बच्चाहरूको चाहिँ हामी चाहिँ यो बच्चाहरूको उद्धार गर्छौँ, यो बच्चाहरूको हामी रगत खेर जान दिँदैनौँ भनेर आज उहाँहरूले यो प्रतिबद्धता गरेर आउनुभएको थियो। उहाँहरूले यो गर्न सक्नु भएन। आज यो बच्चाहरूलाई केही पनि उहाँहरूले गर्न सक्नु भएन। यत्र बच्चाहरू ड्याङ ड्याङ भ्रष्टाचारी सरकारहरूले यसरी हानेर मारेका छन्। यिनीहरूको माग अब यो
ठानेर आज हाम्रो कार्यक्रममा आएर कसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्न सकिन्छ भन्ने एउटा राम्रो सोचित्त राखेर आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग यहाँ कुमारी आमा हुनुहुन्छ, 80 वर्षको वृद्ध, उहाँ पनि चाहिँ के हो भनेर आउनु भएको छ। यति उत्सुकताका साथ हेरिरहनु भएको छ। यसले निश्चय नै हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा काम गर्ने मान्छेहरूलाई हाम्रो उत्साह र प्रेरणा अथवा हौसला चाहिँ हामीलाई धेरै प्राप्त हुन्छ। यहाँहरू सबैलाई धन्यवाद छ आज जो यो हलमा हुनुहुन्छ। यो काउले वडा नम्बर 3 भनेर भन्दाखेरि मैले कसरी बुझ्छु भने यो किस्पाङ गाउँपालिकाको राजधानी हो।
र सम्पूर्ण किस्पाङ गाउँपालिकालाई म मेरो पेसा व्यवसाय भने ट्रेकिङ हो। त्यो ट्रेकिङ पेसाले गर्दा म नेपाल लगायत इन्डिया, चाइनाको टिबेट, धेरै यो हिमाली र पहाडी भूभागहरू घुमेको छु। असाध्यै सुन्दर भेटिएका भूभागहरूमध्ये एउटा किस्पाङ गाउँपालिका हो। यथार्थमा भन्ने हो भने यो किस्पाङलाई नुवाकोटको स्विजरल्यान्ड भनिदिए पनि हुन्छ। कतिपय कारणले हामीले यहाँको पर्यटकीय विकासहरू गर्न सकेका छैनौँ। अघि अघि मलाई थाहा छ किस्पाङमा पर्यटकहरू आउँथे, यहाँबाट ऊ त्यो माथि आमाछापा पास क्रस गरेर उता गणेश हिमालतिर पाल्दोर भन्ने हिमाल, सानो हिमाल छ, त्यो चढ्न जान्थे। यहाँ अझ पनि सामाजिक जीवन अवलोकन गर्न पर्यटकहरू आउँछन्। त्यसकारण यो किस्पाङलाई मैले असाध्यै सम्भावना भएको ठाउँ देखेको छु। तर पनि यो किस्पाङ मात्रै होइन, हाम्रो सम्पूर्ण देश नै भयावह स्थितिमा छ। हामी एउटा नागरिक भएको नाताले नागरिकको अधिकार के हुन्छ भने आफ्नो मुलुकमा दुई हात पाखुरा खियाएर काम गरेर शान्तिपूर्ण रूपमा बाँच्न पाउनुपर्छ। 2 रुपियाँ कमाएर आफ्नो जीवनलाई एउटा समृद्ध बनाउने अधिकार हामीले पाउनुपर्छ। तर त्यो हामीले पाइरहेका छैनौँ। किनभने आज नेपाल चाहिँ संसारको सबैभन्दा गरिब मुलुकहरूमध्ये गरिब मुलुक हो। भ्रष्ट मुलुकहरूमध्ये चाहिँ नेपाल पर्छ। विसङ्गति अत्याचार धेरै हुने मुलुकहरूमा नेपाल पर्छ। हामीभन्दा अगाडि यो देश आजसम्म जो जसले शासन गरेर आउनुभयो उहाँहरूले सिद्धान्त र नारामा जतिसुकै ठुला ठुला कुरा गरे पनि यहाँ मुलुक सञ्चालन गर्ने कुरामा इमान्दार नभइदिएको कारणले गर्दाखेरि आज हामी यो विसङ्गतिको अवस्थामा उभिएका छौँ। नेपाल झन्डै झन्डै असफल राष्ट्रको अवस्थामा पुगिसकेको छ। हाम्रो सभापति रवि लामिछानेज्यू किन आउनुभयो? राष्ट्रिय स्वतन्त्र पार्टी किन खडा हुनु पर्यो? अस्ति भर्खर मात्र मैले पढेको थिएँ, करिब करिब 131वटा पार्टी दर्ता भएको रहेछ। 130वटा पार्टी हुँदाहुँदै राष्ट्रिय स्वतन्त्र पार्टी किन आउनु पर्यो? हाम्रो सभापति रवि लामिछानेज्यू हामी एउटा चाहिँ मिडियामा पत्रकार भएर एउटा दिन दुखीहरूलाई सेवा गर्दै हुनुहुन्थ्यो विभिन्न आफ्नो कार्यक्रमहरूको मार्फत। उहाँ आफ्नो पेसा नै छोडेर राजनीतिमा किन आउनु पर्यो? म 35 वर्षदेखि पर्यटन व्यवसायमा लागिरहेको एउटा व्यवसायी, पर नुवाकोट दरबार क्षेत्रको चाहिँ म नागरिक, म पर्यटनमा म पर्यटन अभियन्ताको रूपमा पनि काम गरिरहेको। मैले सबै कुरा चटक्क छोडेर यहाँ नुवाकोटमा राजनीतिमा हाम फाल्न किन आउनु पर्यो? हाम्रो समरजी प्रहरीमा जागिर खाइरहनु भएको थियो, उहाँ आएर अहिले हाम्रो जिल्लाको सचिव भएर चाहिँ काम गरिरहनु भएको छ, किन आउनु पर्यो? महेन्द्रजी पनि कुनै पार्टीमा काम गरि नै रहनु भएको थियो, उहाँ एकदम सङ्गीत प्रेमी, सङ्गीतमा मग्न भइरहनु भएको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको मार्फत मात्रै उपाय छ है भनेर उहाँ किन आउनु पर्यो? तपाईँहरू आज जति यो कार्यक्रममा आउनु भएको छ सबै एउटा एउटा कथा लिएर आउनुभएको छ। अबको भरोसा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो भन्ने मान्यता लिएर आउनुभएको छ। त्यसकारण तपाईँहरूको मान्यतालाई अगाडि बढाउने, तपाईँहरूको मान्यता अनुसार इमान्दारीपूर्वक काम गरेर यो देशको निकास दिने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा आइपरेको छ। यसै अनुरूप हामी अहिले चाहिँ यो निर्वाचनको तयारी गर्दैछौँ। यो मुलुकको मूलभूत मुद्दाहरू के हुन्, राष्ट्र यहाँसम्म आइपुग्नुमा, जनताहरू सुखी नहुनुमा, अर्थतन्त्रको विकास नहुनुमा, यहाँ भ्रष्टाचार हुनुमा मूलभूत मुद्दाहरू के हुन् भनेर हामीले चाहिँ धेरै अध्ययन गरेर आगामी निर्वाचन लक्षित गरेर हामीले तिनवटा हाम्रो उद्देश्यहरूलाई अगाडि सारेका छौँ। केही दिनमा हाम्रो बाचापत्रको रूपमा यहाँहरूको घर आँगनमा आइपुगेका छन्। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी मुख्यतया तिनवटा मुद्दाहरू लिएर जाँदैछ। भ्रष्टाचार र कुशासनको अन्त्य भनेर भन्दा यो मुलुकमा जसरी अहिले भ्रष्टाचारहरू बढिरहेछ, तह तहगत उपल्लो तहमा चाहिँ एकदम प्रधानमन्त्रीको तहदेखि न्यायालयमा भ्रष्टाचार, सेनामा भ्रष्टाचार, प्रहरीमा भ्रष्टाचार, जुन हिसाबले मुलुकमा भ्रष्टाचार भइरहेछ त्यो भ्रष्टाचारको कारणले यहाँ अवस्थित कुशासनहरू भएर आज तपाईँहरूको चाहिँ चुला चौकामा पनि त्यो समस्याहरू आइरहेको छ। हामीले खेतीबारी लगायौँ, मोल पाइँदैन, यो भ्रष्टाचारको कारणले हो। कहिले हामीले चाहिँ के भने ऊ एउटा ठेकदार आएर बाटो बनाउन लाग्यो, समयमा बन्दैन। ऊ त्यो तपाईँ हामी काठमाडौँबाट आउने पासाङ लामो भन्ने राजमार्ग आज केही नभए 20 वर्षदेखि बनिरहेका छैन। यस्ता कैयन उदाहरण छ जुन कुरा यो मुलुकमा भ्रष्टाचारले गाँजेर हाम्रो मुलुक छेदविच्छेद भइरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो उद्देश्य भनेको यहाँ भ्रष्टाचारलाई निमित्याउन पर्ने, आगामी दिनमा हामीले पारदर्शी एउटा ठेक्का पट्टा र व्यवस्थापनको कुराहरू गर्ने, नियुक्तिमा चाहिँ हामीले फ्री कम्पिटिसन प्रतिस्पर्धालाई लागू गर्ने र कुशासनको अन्त्य गर्ने। त्यो भयो भने मात्रै हामीले चाहेको जस्तो सुशासनको स्थापना हुन सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेछ। त्यति मात्रै होइन, हिजो यो मुलुकमा ठुला ठुला भ्रष्टाचार गरेका जति पनि अहिले काण्डहरू भनेर तपाईँ हामीले मिडियामा पढ्न पाउँछौँ, हेर्न पाउँछौँ, ती सबै काण्डको नागरिक आयोग खडा गरेर छानबिन गर्ने ताकि सबैलाई दण्डित गर्ने, भ्रष्टाचारमा मुलुकले गुमाएका सम्पत्तिहरू हामीले अधिग्रहण गरेर फेरि राज्य कोष र ढुकुनीमा हाल्ने। यति मात्रै होइन, यहाँका कर्मचारीले, यहाँका चाहिँ नेताहरूले, यहाँका अन्य व्यक्तिहरूले मुलुकलाई चुसेर भ्रष्टाचार गरेर आज सम्पत्ति जुन चाहिँ विदेश पुर्याएका छन्, अमेरिकामा कसैको 40वटा ग्यास स्टेसन रे, अस्ट्रेलियामा कसैको यति करोड डलरको चाहिँ तपाईँको चाहिँ रियल इस्टेट र जग्गा जमिनको व्यवसाय रे, फलानु ठाउँमा यसको यतिवटा फ्याक्ट्री रे भने कसैले पनि 1-2 वर्षमा त्यसरी व्यवसाय गरेर उस्किन सक्दैन। सबै हाम्रो भ्रष्टाचारको चाहिँ पैसा हो। ती राष्ट्रसँग विशेष सम्झौता गरेर त्यहाँ कारवाही चलाएर अनुसन्धान गरेर त्यो राज्यको सम्पत्तिलाई फिर्ता ल्याउने काममा भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रसर हुन्छ। अब अर्को दोस्रो हाम्रो उद्देश्य भनेको यो मुलुकको आर्थिक विकास, यो मुलुकको द्रुततर आर्थिक विकास गर्नुपर्छ। आज मुलुकको आम्दानी भन्दा हाम्रो खर्च बढी भएको हुनाले दिन प्रतिदिन मुलुक घाटामा गइरहेको छ, हाम्रो ऋण बढिरहेको छ। 28 खरब रुपियाँ करिब हाम्रो ऋण भइसकेको छ। यो 40 खरब रुपियाँ ऋण पुग्यो भने हामी एउटा असफल राष्ट्र घोषित हुन्छौँ। त्यसकारण त्यो कुरा गर्नको लागि अब यहाँ उद्योग धन्दाहरूको विकास गर्न पर्यो, मुलुकको राजस्वको वृद्धि गर्न पर्यो, हरेक नेपालीलाई काम गर्ने अवसरहरू दिन पर्यो, घरेलु उद्योगहरू विकास गर्न पर्यो, यहाँ उत्पादनहरू बढाउन पर्यो। आज 6 खरबको हामीले चाहिँ खाद्यान्न विदेशबाट आयात गर्छौँ, त्यसलाई हामीले विस्थापित गर्न हामीलाई चाहिने कुराहरू हामीले यहीँ उत्पादन गर्न पर्यो। बढी भएको हाम्रो चाहिँ उत्पादनहरूलाई विदेशमा हामीले निकासी गरेर विदेशी मुद्रा कमाउन पाउनु पर्यो। तपाईँहरूलाई थाहा छ कि छैन, आजभन्दा 40 वर्ष अगाडि तपाईँ हामीले खेतमा फलाएको धान कोरियामा हामी चामल निर्यात गर्थ्यौँ, आज कोरियाबाट हामी चामल आयात गर्ने अवस्थामा पुगिसक्यौँ, होइन? त्यसकारण हाम्रो विदेशी मुद्राको आर्जन राम्रो हुनु पर्यो। हाम्रो निकासीभन्दा, हाम्रो पैठारीभन्दा, आयातभन्दा हाम्रो निर्यात राम्रो हुनु पर्यो। हाम्रो राजस्वले हाम्रो कर्मचारी लगायत हाम्रो साधारण खर्चहरू धान्न पर्यो है। यी सबै कुराहरू गरेर अर्थतन्त्रको विकास गर्न विशेष योजना इमान्दारीका साथ लागू गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो जहाँ देश विदेशका विश्वविद्यालयमा पढेर धेरै डिग्री कमाएका विज्ञहरू हुनुहुन्छ। अब अघि मैले भने जस्तै केही समय, केही श्रम, केही परिश्रम राष्ट्रलाई दिन पर्यो भनेर बिना कुनै आशा यहाँ चाहिँ लगानी, आफ्नो चाहिँ मेहनत लगानी गर्न आउनुभएको छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ। यो दोस्रो कुरा त्यो भयो। तेस्रो कुरामा यो मुलुक हामी सबै बस्न लायक हुनु पर्यो। आज एसईई पास गरेपछि यहाँका विद्यार्थीहरू यहाँ गाउँमा बस्न चाहँदैनन्, यहाँबाट सहर जान चाहन्छन्, सहरबाट ग्रेजुएसन गरेपछि विदेश जान चाहन्छन्, विदेश गएपछि फर्किनै मन लाग्दैन। किन यो हाम्रो यस्तो राम्रो मुलुक बस्न लायकको भएन? अहिले तपाईँ दुबईमा जानुहोस्, 55 डिग्री सेन्टिग्रेडको चाहिँ गर्मी छ। रसियाको मस्कोमा जानुहोस्, -30 डिग्री सेन्टिग्रेडको चिसो छ। त्यहाँ तातो नदिइकन, त्यहाँ हिटर नबालिकन बस्नै सकिँदैन। दुबईमा एयर कन्डिसन नबालिकन बस्नै सकिँदैन। हाम्रो देश हेर्नुहोस् तपाईँ, हामी हाम्रो यो नेचुरल एयर कन्डिसन, न हाम्रो चाहिँ तातो छ न चिसो छ। हाम्रो यहीँ च्याङच्याङ अहिले खोला कराइरहेको देख्छु, पानी यहाँ पर्याप्त छ, अन्त पानी उतातिर पानी पनि पाइँदैन है। हाम्रो करेसाबारीमा सागसब्जी फल्छ, हाम्रो खेतमा धान फल्छ भनेर हाम्रो गाउँकै चाहिँ एउटा करेसामा स्कुल छ, हाम्रो यहाँ स्वास्थ्य चौकीहरू छ भनेर भन्दाखेरि किन हामी यहाँ गाउँमा बसेर हामी खुसी सुखी यहाँ खुसी हुन सकेका छैनौँ भन्दा यी सबै कुराहरूलाई व्यवस्थित गरेर तपाईँहरूको काठमाडौँबाट आउने बाटो राम्रो भयो भने, तपाईँहरूको स्वास्थ्य उपचार यहीँ आफ्नो स्वास्थ्य चौकीमा हुन पायो भने, तपाईँहरूको यहीँ घर आँगनको स्कुलमा बोर्डिङ सरह, काठमाडौँको बोर्डिङ सरह पढाइ हुने अवस्था भयो भने कोही गाउँका मान्छेहरू सहर जाँदैन, कोही सहरका मान्छे विदेश जाँदैन। आज विदेशमा बस्ने हाम्रा भाइ बहिनीहरूले यहाँ घरमा पठाउने भने 10-15 हजार रुपियाँ महिनाको हो। हेर्नुहोस्, 10-15 हजार रुपियाँको महिनाको कमाउँदा 5 वर्ष बसेर आउँदा धेरैले शरीरमा जीर्ण रोगहरू लिएर आएको हुन्छ। एक अध्ययनले देखाएको 35% किडनी फेलको पेसेन्टहरू चाहिँ विदेशमा बसेर आउनेहरू छन्। त्यहाँ चाहिँ एकदम प्रतिकूल वातावरणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ आफ्नो स्वास्थ्य पनि बिग्रिन्छ, खर्च हुन्छ होइन। त्यसकारण यी सबै कुराहरूलाई बिर्सेर आफ्नै मुलुकलाई एउटा खुसी सम्पन्न मुलुक बनाउनको लागि अङ्ग्रेजीमा ग्रस नेसनल ह्याप्पिनेस भनेर भन्छ। संसारमा नेपालीहरू देश विदेशमा छन्, मैले धेरै घुमेको छु है, उनीहरू धनी छन्, मजाले खाना लाउनलाई समस्या छैन, 4वटा मोटर छ, 2टा घर छ, केटाकेटीहरू स्कुलमा पढ्छन्, तर कुनै पनि नेपालीहरू खुसी छैनन्। उनीहरू आफ्नो केटाकेटीको पढाइको कारणले मात्रै हो, केटाकेटीहरू हुर्केपछि आफ्नै देशमा आएर गाउँ पहाडमा बस्ने भनेर भन्छन्। भन्दा त्यति सुन्दर प्रकृतिले सिर्जना गरिएको, हाम्रा भगवान्हरूले वरदान दिएको यस्तो राम्रो मुलुकलाई हामीले छोडेर आज विदेशप्रति हाम्रो मोह जुन बढिरहेछ त्यो किन भयो भने हाम्रो यहाँ मुलुकमा खुसी पाउन सक्ने अवस्था भएन। त्यसकारण तेस्रो नम्बरको बुँदाको अन्तर्गतमा हामीले त्यो खुसी आफ्नै गाउँघरमा, आफ्नै सहरमा, आफ्नै ठाउँमा उपार्जन गर्नको लागि यथाशक्य अवस्थाको सिर्जना गर्ने उद्देश्य हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू कुनै पनि भ्रष्टाचारमा सरिक हुन मिल्दैन। हाम्रो पार्टीका सदस्यहरू मिलेर कुनै पनि सिन्डिकेट स्थापना गर्ने र मिलेर चाहिँ खाने चाहिँ प्रथा हुँदैन। सबै कुरा पारदर्शी हुन्छ, सबै कुरा प्रतिस्पर्धात्मक हुन्छ। त्यसै कारण अब यहाँको मान्छेहरूको, यहाँको जनताहरूको आज आम खुसीमा जुन अवरोध आइरहेको छ आजको दिनमा, त्यसको विरुद्ध प्रतिरोध सिर्जना गर्ने काम यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाअभियान हो। हाम्रो सभापति रवि लामिछानेज्यूको नेतृत्वमा हामी यो मुलुकमा सम्पूर्ण नेपालीहरूलाई खुसी बनाउने, खुसी राख्ने महाअभियानमा लागेका छौँ। त्यसै कारणले उहाँमाथि पनि चारैतर्फबाट आक्रमण भएको छ। मुद्दै मुद्दाले जिन्दगीलाई जेलाइएको छ। यहाँहरूले थाहा पाउनु भएकै छ कस्तो अवस्थामा छ। भर्खरै मात्र उहाँ चाहिँ अदालतबाट रिहा भएर बस्नुभएको छ। त्यसकारण आगामी दिनमा हामी अझ सक्रिय भएर, अझ सचेत भएर, आफू पनि जोगिएर तपाईँहरूको पनि यो अभिभारा लिएर हामीले हिँड्नुपर्ने अवस्था छ। सम्पूर्ण मुलुक बनाउने महाअभियानमा सबै एकैजनाले गरेर हुँदैन। मान्छेहरू चाहिँ टुक्रा टुक्रा गरेर टिम बनाउनु पर्छ। विभिन्न एरियाहरू भूगोल जिम्मा लगाउनु पर्छ। त्यसै अनुरूप यो नुवाकोट क्षेत्र नम्बर 2 मा म हिजो 2079 को उम्मेदवार भएको नाताले भोलि पार्टीले अर्को उम्मेदवार नखटाउन्जेलसम्म मैले यो कर्तव्य सम्झेको छु। यहाँ आएर यो किस्पाङमा सङ्गठन गर्नु पर्यो। हिजो हामीले चुनाव लड्दा हामीसँग एकजना पनि चाहिँ त्यो कार्यकर्ताहरू हुनुहुन्थेन। विदुरमा 8-10 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू हुनुहुन्थ्यो। म मोटरसाइकल लिएर आएर गाउँ गाउँ घुमेर यहीँ बसेर यो 3 नम्बरको हाम्रो हेर्ने भने ऊ पुष्पा बहिनी एक्लै हो, यहाँ कोही पनि थिएन है। ऊ भाल्सेमा 2 नम्बर 1 नम्बरमा हेर्ने भने हाम्रो विक्रम योन्जन भन्ने भाइ हुनुहुन्छ, उहाँ एक्लै, उहाँ कुनै पार्टीमा हुनुहुन्थ्यो होला पहिला, तर हाम्रो अनुरोध हार्न नसकेर उहाँले हेर्नुभयो। उता तल साल्मेमा एकजना हाम्रो अलिकति शारीरिक अशक्तता भएको भाइ हुनुहुन्छ उर्वा तामाङ भन्ने, उहाँ कुनै पार्टीमा आबद्ध भए पनि मैले पार्टी सार्टी तिलाञ्जली दिएँ, दाइ तपाईँ जस्तो मान्छे आउनुभएछ म सहयोग गर्छु भनेर उहाँले हाम्रो सम्पूर्ण चुनाव हामीलाई गरिदिनु भयो, हेरिदिनु भयो। र त्यति बेला पनि हामी त्यस्तो कमजोर हुँदाहुँदै पनि जुन हिसाबले हामी प्रतिस्पर्धामा उत्र्यौँ र नुवाकोटमा जुन हिसाबले घन्टी बज्यो त्यसले हामीलाई धेरै उत्साहित बनायो। र चुनाव सकिएको लगत्तै पछि म चाहिँ सङ्गठन विस्तारको काममा लागेको छु, हामीलाई यो निर्वाचन जित्नको लागि सङ्गठन चाहिँदो रहेछ भनेर र त्यति बेलाबाट बनाउन थालेको सङ्गठन हाम्रो यो 43वटा वडा छ यो 2 नम्बर क्षेत्रमा। यो तपाईँहरूको चाहिँ 42औँ वडा हो है, 42औँ वडा हो। अब पर्सि 13 गते हाम्रो मनोकामना सकेपछि हाम्रो सिद्धिन्छ। कति खुसीको कुरा, आज हरेक वडामा हाम्रो 50 जना भन्दा बढी सदस्यहरू छन् है, 250 जनासम्म सदस्यहरू छन्, पूर्ण कमिटी छ। यहाँ पनि अहिले कमिटी बन्छ भनेर भन्दा कति मजा। अब हामीलाई को भोलिन्टियर बसिदिन्छ, कसले मतदान केन्द्र कुटिदिन्छ, कसले बाकस हेरिदिन्छ भनेर चिन्ता छैन। तपाईँहरूको घर घरमा को जान्छ भनेर पनि चिन्ता छैन, यहीँबाट भोलिन्टियरहरू निस्किन्छन्।
अबको चुनाव हामी एउटा सशक्त सङ्गठन सहित लड्छौँ, त्यो खुसीको कुरा हो र हामी अवश्य पनि विजय हासिल गर्छौँ।
यहाँ आउनु, महिला शाखा भित्र तल तल कि भित्र भित्र
हामी हाम्रो सभापतिज्यूको नेतृत्वमा यो मुलुकलाई परिवर्तन गर्छौँ, गर्छौँ, गर्छौँ है।
होइन होइन, तपाईँलाई कहाँ भन्नुहुन्छ? ल आउनु।
यति भनिरहँदा मैले यहाँहरूसँग माफी माग्नु पर्ने कुरा के छ भने, म पर्यटन व्यवसायी, नुवाकोटमा पनि स्वतन्त्र अनुहार चाहियो, राजनीति नै नगरेका मान्छे चाहियो भनेर खोज्ने क्रममा साथीहरूले म कहाँ आउनुभयो। मैले पनि यसो 2-4 दिन विचार गरेर हुन्छ भन्ने। म नुवाकोट आएर मैले भैरवीको मन्दिरमा घन्टी बजाउँदा घटस्थापनाको दिन थियो है, शुभ दिन भनेर घन्टी बजाएको। मङ्सिर 4 को चुनाव हुन 55 दिन थियो, त्यो बिचमा 7 दिन दसैँ पर्यो, 5 दिन तिहार पर्यो, 12 दिन भनेर भन्दाखेरि मेरो 43 दिन बाँकी भयो। म 4 दिन मेरो व्यवसायको कामको सिलसिलामा दुबई जानु पर्यो। 39 दिनको मेरो चाहिँ यहाँ मेहनतले जति आर्जन भयो 16,477 भोट, त्यो त्यति हो। तर अहिले चाहिँ त म 3 वर्षदेखि लगालग घुमिरहेको छु। आज केही नभए नि यो हाम्रो 2 नम्बर क्षेत्रमा 3500 हाम्रा सदस्यहरू छन्, 43वटा सङ्गठन हुन्छ। हाम्रो भोलिको दिनमा जाने तरिका यो। र यति भनिरहँदा मैले के मेरो तर्फबाट भएको कमजोरी यहाँलाई भन्नुपर्छ, 39 दिनमा 43वटा घुम्ने क्रममा म ठुल्ठुलो मूलबाटै मूलबाटो दुईचोटि मात्रै घुम्न सकेँ। हेर्नुहोस्, एकचोटि म बाइक लिएर 43वटा घुमेँ, अर्कोचोटि घन्टी बजाउँदै भनेर गीत चाहिँ तपाईँको उ गरेर हामीले 43वटा घुम्यो। यो मैले बुझेको 3 नम्बरवटा काउले भने साटो बाटोबाट स्वाट्ट उक्लिने, ऊ हाम्रो चाहिँ तल मनकामनाबाट यो सोलेबाट उक्लिने, मनकामना आउँछ, साटो बाटो आउँछ, अनि काउले आउँछ, अनि त्यहाँबाट भाल्चे लाग्ने हो होइन। मैले त्योभन्दा बढी चाहिँ मैले चाहिँ दुई चारचोटि म त चार पाँचचोटि तलको बाटो पनि गएँ, तर जनताहरूसँग मेरो घुलमिल हुन पाएको थिएन, किनभने हाम्रो यहाँ सङ्गठन थिएन। अब यहाँ चाहिँ तल हाम्रो बोगटी टोल रहेछ, अनि थापा टोल रहेछ, बस्ने टोल रहेछ, कति टोलहरू छन् होइन। मैले चाहिँ जानेको भने त्यति बेला हाम्रो ताजी र नुचेत होइन, नुचेत त उतापट्टि पर्यो, ताजी यतापट्टि। अब यो आज सङ्गठन विस्तार भएपछि मलाई के आशा छ भने म सबै टोलमा जाने हो, सबैजनासँग साक्षात्कार गर्ने, भलाकुसारी गर्ने हो। मैले लुकाउनु पर्ने कुरा के पनि छैन। मेरो एकदम चाहिँ छाती किनभने एकदम चाहिँ घाम जतिकै छर्लङ्ग छ। म 1 रुपियाँ पनि नलिकन चाहिँ तलब नलिकन जनताको लागि काम गर्छु भनेर आएको। म 1 लिटर पेट्रोल पनि नहालिकन जनताको लागि काम गर्छु भनेर आएको। अरू मान्छे राजनीति गरेर भन्ने काम गर्छन्, म आफ्नो व्यवस्था बनाइसकेर राजनीति गर्न आएको। हेर्नुहोस्, त्यसकारण मलाई केही कुरामा पनि लोभ छैन। मलाई केही कुरा चाहिएको छैन, मलाई घर बनाउनु पनि छैन, मलाई छोराछोरीलाई राम्रो स्कुलमा पढाउनु पनि छैन, मलाई विदेश भ्रमण गर्नु पनि छैन। म पर्यटन व्यवसायमा लाएर संसारभरिको ठुल्ठुलो होटलमा खानपिन गरेर म आफूलाई तृप्त भइसकेको छु। आज बिहान सालमेको एकजना तामाङ साथीको घरमा चम्फा खाँदा, चम्फा भनेर थाहा होला यहाँलाई होइन, चम्फा खाँदा मलाई त्यो जस्तो चाहिँ मिठो स्वादिष्ट के पनि भएन है। म चाहिँ त्यो एउटा परिवेशबाट आएको हुनाले यहाँले मलाई पूर्ण रूपमा चाहिँ विश्वास गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई विश्वास दिन्छु, नुवाकोटबाट इमान्दार राजनीतिको घन्टी बजाउने हो। नुवाकोटबाट हिजो पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गर्नुभयो। नुवाकोटको नेपालको आर्थिक विकासको लागि नुवाकोटबाट आर्थिक एकीकरणको घन्टी पनि हामीले बजाउने हो। जनतालाई, आम जनतालाई खुसियाली दिनको लागि पनि हामीले खुसियालीको घन्टी पनि बजाउने हो। जनताहरूलाई जनताको काम गरेर यहाँ बाटोघाटो दिएर उहाँहरूको जीवनस्तर सुधार्ने मौका दिएर उहाँको छोराछोरीको उज्जवल भविष्यको लागि हामीले काम गरेर जब जनता खुसी हुन्छन् त्यो खुसी हामीले साटासाट गर्ने हो।
नयाँ सिनारी तल भवनमा हो कि तल फ्लोरमा
त्यति कुरा मात्रै हो। जनता खुसी हुनुभएपछि हामी पनि खुसी हुन्छौँ र हामीले चाहेको कुरा यति हो, त्योभन्दा बढी केही पनि छैन।
होइन, मैले सोधेको थिएँ, अहिले त्यो खोइ भन्ने भनेर हो।
त्यसकारण आज यहाँहरू यो हलमा बसेर यति कुरा सुनिदिनु भयो।
ल ल,
जुन हिसाबले हामीलाई यहाँले साथ र माया दिइरहनु भएको छ, आगामी फागुन 21 गतेसम्मको लागि यो कुरालाई निरन्तरता दिनुहोला।
ए यहाँ तल तलै छ ल।
हाम्रो सङ्गठनको वृद्धि, सदस्यहरूको वृद्धि र हाम्रो निर्वाचन व्यवस्थापनको काममा यहाँले सहयोग गरिदिनु होला भन्ने मैले आशा गरेको छु। म पनि आउँछु, विभिन्न टोलहरू घुमिरहन्छु र आज त्यसै क्रममा सङ्गठन विस्तारको क्रममा आज यसपछि यहाँ जुन आज नयाँ सङ्गठनको निर्माण हुन्छ त्यो सङ्गठनमा आउने साथीहरूलाई पनि उहाँहरूको सफल कार्यकाल र उत्तरोत्तर भविष्यको लागि म कामना गर्छु। अग्रिम रूपमा म बधाई पनि दिन चाहन्छु। यति भन्दै आफ्नो दुई शब्द म यही टुङ्ग्याउँछु। हस्त, जय गणेश।
धन्यवाद, धन्यवाद। आफ्नो सार्वगर्भित मन्तव्यको लागि हाम्रो सुमन पाण्डे सरलाई। साँच्चै नै उहाँले यो ठाउँको विकासको लागि कसरी एउटा मोडालिटी बनाएर यहाँको जनसमुदाय बीच कसरी गरिबीदेखि लिएर यहाँको शिक्षादेखि लिएर पर्यटनदेखि लिएर हरेक क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर आफ्नो सार्वगर्भित मन्तव्य राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी मैले अघि न थोरै छुटाइछु त त्यसको लागि क्षमा प्रार्थी पनि छु। हाम्रो वडा नम्बर 2 का वडा सभापति नवराज नेउपानेलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निर्वाचन समितिको संयोजक त हाम्रो निर्वाचन समितिको संयोजक आसन ग्रहण गराइसके, तर हाम्रो सदस्य पनि हुनुहुन्छ कि उहाँलाई मैले छुट्याइछु। हाम्रो निर्वाचन समितिको सदस्य भरतराज पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले यो चाहिँ ठ्याक्कै लेखिनँ, अब यसो हेर्दै जाँदा आफूले सर्भिसली गरेँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र अब हामी यो खुला सत्रको चाहिँ अन्तिममा छौँ, त्यसैले यो खुला सत्रको अन्तिममा आफ्नो भनाइसहित खुला सत्रको अधिवेशन अन्त्य गरेर हामी अब बन्द सत्रपट्टि लाग्नेछौँ। त्यसको लागि हाम्रो सभापति, आज कार्यक्रमको सभापति मधुसूदन पौडेलज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टी किस्पाङ गाउँपालिका प्रथम वडा अधिवेशनमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, त्यस्तै गरी अतिथिज्यू, जिल्ला कमिटीका सहसचिवज्यू, तारकेश्वर गाउँपालिकाका सभापतिज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी तथा बुवाहरूमा मेरो सर्वप्रथम जय घन्टी। मेरो यस किस्पाङ गाउँपालिकाको वडा नम्बर 3 को संयोजकको नाताले हामी पहिला निकै नै कमजोर अवस्थामा थियौँ। 30औँ वर्षसम्म दास बनेर पहिलाका यी दास बनाएका सरकारका कुनै व्यक्ति हुन् या कुनै त्यस पार्टीमा आबद्ध भएर हिँडेका पार्टीहरूलाई हामीले एक रूपताका साथ पछि पार्दै यस राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही गर्नुपर्छ भन्ने हिसाबबाट अब त हजुर हामी एकजुट भएर नै लागि परेर अब केही गर्नुपर्छ भन्ने उद्देश्यले सम्पूर्णले यस राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर जानुपर्छ भन्ने उद्देश्यबाट म पनि पहिला धेरै वर्ष बाहिर गएर दुःख कष्ट भोगेर आएर मैले अब यो रूपबाट जाँदाखेरि चाहिँ केही गर्न सकिन्छ कि भनेर यस राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर लागि परेको छु। यसै गरी हजुरहरूले पनि केही सहयोग साथ सपोर्ट दिनुहोला भन्ने पूर्ण विश्वासले आशा गरेको छु। यस किस्पाङ गाउँ पालिकामा कति अब हजुरहरूलाई थाहा छ हामी कति दासी बनेका छौँ भन्ने कुरा, त्यसलाई एक रूपताका साथ हामी सबै साथीहरू मिलेर पहिलाका यी झोलेहरूलाई, यी हामीलाई दास बनाएर हिँडेका दासी प्रेमीहरूलाई हामीले तदारुकताका साथ पछि पार्दै एक हुनुपर्छ भन्ने मैले आशा गरेको छु हर साथ सपोर्टबाट। त्यसै कारणले गर्दाखेरि हामीहरू एकजुट भएर हिँड्नुपर्छ भन्ने लागेर नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको हुँ म। मैले 2057 सालतिर पनि पालिकातिर नि मैले केही भनौँ न एउटा कार्यालय सहयोगको रूपमा काम गर्दा गर्दै यहाँ अब त्यो द्वन्द्वकालमा म पिछडिएर विदेशिन पर्यो। त्यस्तो अवस्थामा पनि यहाँ केही हुन्छ कि भनेर लागि पर्दाखेरि यहाँ हामीलाई दास बनाएर द्वन्द्वकालमा हरेक दुःख दिएर हरेक किसिमबाट विदेशिनी बनाइयो।
त्यसैले म त्यही मध्यनजर राखेर अहिले केही स्वतन्त्र पार्टीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुन्छ कि भनेर म पनि अघि बढेको छु। यसको साथसाथै हजुरहरूले पनि केही साथ सपोर्ट दिनुहोला भन्ने पूर्ण आशा लिँदै यस सभाबाट म सभापतित्वको विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आज कार्यक्रमको सभापतिज्यूलाई हार्दिक धन्यवाद। त्यसै गरी हाम्रो थोरै सानो केही बोल्छु भनेर हाम्रो जनक ढुङ्गानाज्यूले भन्नुभएको छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय घन्टी भन्न चाहन्छु है, जय घन्टी। मैले हजुरहरूलाई सानो क्लिप सुनाउन चाहेँ, यो सुन्नु होला है।
सबैसँग बिन्ती अपिल छ, जसरी गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रो बच्चाहरूदेखि सबै हाम्रो शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छ के भन्छ हामीलाई अब त्यो अहिलेसम्म थाहा छैन, अहिलेसम्म घटाइसकेको छैन। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ। पुरै हत्यारा हो र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्गी ड्याङ गोली हानेका हुन्। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नि कटघरामा उभाउनुपर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग।
सरकारले पुरा गर्न सकेन। अब यसको माग भनेको हामी राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्नुपर्छ। यिनीहरूलाई हामीले चाहिँ यिनीहरूको रगत खेर जानु दिनु हुँदैन। अब त्यही भएर तपाईँ हामी सबै हातेमालो गरेर एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर हेर्नुपर्छ। बहुमत नदिएसम्म यो किचालो सरकार भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि यो बच्चा तपाईँ हाम्रै बच्चा हो। यो एउटा बच्चाले आफ्नो शिक्षा, आफ्नो स्वास्थ्य, मलाई मेरो अधिकारले म मेरो देशमा केही गर्छु भनेर आज उहाँहरूले आफ्नो अधिकार माग्दाखेरि यसरी गोली खाने परेको छ। यो कुराहरूलाई हजुरहरूले हेक्का राखेर मनमा राखेर एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नु होला। सधैँभरि 10-15 वर्ष भोट हाल्नुपर्छ भन्ने छैन। पुरानो पार्टीहरूलाई एकचोटि भोट हालेर बहुमतले जिताइदिनु होला। त्यसपछि तपाईँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानाको गतिविधि गरेर दोहोऱ्यायो भने यसलाई खबरदार गरेर तपाईँहरूले खबरदार गर्नुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि एकचोटि तपाईँ हामीले अमूल्य मत हालेर एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिनु होला। कुनै पनि केही पनि नसोचेर बरु तपाईँहरू पुरानो झन्डा बोकेर हिँड्नुहोस्, केही पनि फरक परेन। तर एकचोटि चान्स चाहिँ हजुरहरूले दिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। 5 वर्ष हामीलाई बहुमत चाहिएको छ। बहुमत नभएसम्म हामीले केही गर्न सक्दैनौँ। यो कुराहरूलाई हेक्का राखेर हजुरहरूले एकचोटि हाम्रो यो रगतलाई खेर जान नदिनु होला भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद जनक ढुङ्गानाज्यूलाई। साँच्चै नै उहाँले एउटा मार्मिक हामी जुन दुखान्त थियो त्यो दुखान्तबाट उठान गरेर